आम्दानीको स्रोत गर्ने खेतबारीहरू बाँझो हुन पुगेको छ। यस विषयमा युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाइलाई आकर्षित बनाउने चुनौती हामी सबैको साझा समस्या हुन पुगेको छ। सोही सन्दर्भमा उक्त खेतबारीमा नगदे बालीहरू लगाई आर्थिक टेवा पुर्याउने उद्देश्य गाउँपालिकाले राखेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो निमित्त स्रोत साधन प्रयोग गरी तीव्र र दिगो विकास गरी मूल लक्ष्य हासिल गर्नुपर्ने भएको छ, जसको लागि गाउँपालिकाको स्थानीय आर्थिक विकास कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था सिर्जना भएको छ। सूर्यगढी गाउँपालिकाका हामी सबै जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी लगायत सबैको एकताले नै हालको सूर्यगढीलाई अझै विकसित सूर्यगढी बनाउन सम्भव रहने भएकोले गरिबीका रेखामुनि रहेका घर परिवारको पहिचान भइसकेको र उक्त परिवारको आर्थिक स्तर वृद्धि गर्नको लागि रोजगारी, सिपमूलक व्यवसाय तथा साना उद्योग प्रोत्साहन गर्दै मध्यम स्तरको बनाउनु हाम्रो प्रमुख दायित्व रहेको छ। यो हामी सबैको चुनौती र दायित्व पनि हो। नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था भए बमोजिमको कानुन निर्माण तथा कार्यान्वयन गर्नु हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। नेपाल सरकारले स्थानीय तह स्वमूल्याङ्कन कार्यविधि लिजा 2077 तयार गरी सो अनुरूप प्राकृतिक स्रोत तथा वित्त आयोगबाट स्थानीय तहमा बजेट बाँडफाँड गर्ने नीति बमोजिम उक्त परिधिभित्र रही सीमित स्रोत र साधनले अधिक मात्रामा नागरिकहरूको अपेक्षालाई पुरा गर्नुपर्ने बाध्यात्मक अवस्था छ। तथापि स्थानीय तहको क्षेत्रभित्र रही सबैको साथ र सहकार्यमा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने प्रतिबद्धता व्यक्त गर्दछु र यस कार्यको लागि सम्पूर्ण कर्मचारी, नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि मित्रहरू तथा सूर्यगढी गाउँपालिकाका वासी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण आम नागरिकको साथ र सहयोगको आशा लिएको छु। उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक शासन व्यवस्थाको आत्मसात गर्दै अब म सूर्यगढी गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को छोटकरीमा समीक्षा गर्ने अनुमति चाहन्छु। प्रादेशिक तथा स्थानीय सडक पूर्वाधार कार्यक्रम अनुसार नुवाकोट बागेश्वरी लच्याङ उर्लिनी मालभन्ज्याङ सडकको नुवाकोट तिरतिरे धारादेखि चोकदे बजारसम्म कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। साथै चोकदे बजारदेखि लच्याङतर्फ 3 किलोमिटर 800 मिटर सडक विस्तार हुने कार्य सुरु भई कालोपत्रेसम्म हुने कार्य अगाडि बढिरहेको छ। यसै गरी फेदीबेसी चोकदे कुवापानी सडकको फेदीबेसीदेखि दार्मे गणेश मन्दिरसम्म ढलान र कालोपत्रेको काम सम्पन्न भएको छ। गणेश मावि हुँदै 4 नम्बर वडा कार्यालय 400 मिटर ढलान, 800 मिटर पक्की नाली र बस्ती संरक्षणको लागि पर्खाल निर्माण गरिएको छ। बोरे भन्ज्याङदेखि कटुन्जे हुँदै डाँडाखर्कसम्म 410 मिटर ढलान, 580 घनमिटर ग्याबिन जाली, घर संरक्षणको लागि पर्खाल निर्माण, बाटो चौडा गराउने कार्य गरिएको छ। वडा नम्बर 1 मैनाली टोल धोबीखोला नर्सरी हुँदै सोलमाने जाने सडकमा 800 मिटर सोलिङ, 220 मिटर ढलान, पक्की नाली 500 मिटर, घर संरक्षणको लागि पर्खाल निर्माण, 280 घनमिटर ग्याबिन जाली र 4 किलोमिटर 220 मिटर बाटो चौडा गर्ने कार्य भएको छ। यसै गरी खेलकुद क्षेत्रमा वडा नम्बर 3 गैरीखर्कमा भएको खेल मैदानलाई गाउँपालिका स्तरीय खेल मैदान घोषणा गरी 9 ए साइड फुटबलको मापदण्ड पुरा गरी खेल खेल्न मिल्ने गराइएको छ। सिँचाइ क्षेत्रमा प्राथमिकता दिएर स्थानीय कृषिलाई प्रवर्धन गर्ने उद्देश्य राखी हालसम्म 4 किलोमिटर पक्की कुलोको निर्माण गरिएको छ। यसै गरी यस पालिकाले विगत वर्षहरूमा वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्म एक घर एक धाराको अवधारणा ल्याई आर्थिक विकासमा टेवा पुग्ने उद्देश्य राखी 2600 घरधुरीमा खानेपानीको व्यवस्था भइसकेको र चालु आभामा 2080-81मा वडा नम्बर 3, 4 र 5 मा गरी 260 घरधुरी एक घर एक धारा कार्यक्रम मार्फत खानेपानीको व्यवस्था गरिएको छ। यसरी हालसम्ममा 2860 घरधुरीलाई खानेपानीको व्यवस्था भइसकेको छ। अन्य कार्यहरूको सम्बन्धमा यहाँहरू सबैलाई अवगतै छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 आर्थिकमा क कृषि तथा पशु विकास। विगतका वर्षहरूदेखि नै सुरु गरिएको दुध सङ्कलन गर्दा किसानलाई दिइने प्रति लिटर रु 5 को अनुदान कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। यस गाउँपालिकाभित्र दर्ता भई सञ्चालनमा रहेको कृषि सहकारी मार्फत किसानहरूलाई वितरण गर्दै आइरहेको रासायनिक मल नपुग हुने समस्यालाई हल गर्नको लागि तत्तत निकायमा समयमा पहल गरी समाधानको प्रयास गरिनेछ। रैथाने बाली प्रबन्धन कार्यक्रमलाई निरन्तरता दिएको छ। किसान सूचीकरण कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। टनेल तरकारी खेतीलाई प्रोत्साहन गरी दिइने अनुदानलाई निरन्तरता दिइनेछ। माटो प्रशिक्षण कार्यलाई निरन्तरता दिँदै थप व्यवस्थित गराइनेछ। कृत्रिम गर्भाधान कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। खोर सुधार तथा गोठ सुधार कार्यक्रमको लागि अनुदानको व्यवस्था गरिएको छ। सूर्यगढी गाउँपालिका 5वटै वडाहरूमा सूचीकरण भएका किसानहरूलाई परिचय पत्र वितरण गर्ने गरी थप व्यवस्थित गरिनेछ। कृषि तथा पशुपन्छी तथ्याङ्कको कार्यक्रमलाई थप व्यवस्थित गरिनेछ। एक गाउँ एक प्राविधिक कार्यक्रमलाई निरन्तरता दिँदै कृषि सेवालाई थप जोड दिइनेछ। पशुमा हुने सक्ने महामारी रोकथाम गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। घरेलु तथा साना उद्योग। घरेलु तथा साना उद्योग स्थापनामा जोड दिई पुराना उद्योगहरूलाई संरक्षण र सम्वर्धन गरिनेछ। विभिन्न किसिमका सिपमूलक तथा आयमूलक तालिमको व्यवस्था गरिनेछ। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम मार्फत नयाँ उद्यमी सिर्जना गर्नको लागि आवश्यक बजेटको विनियोजन गरिनेछ। विगत वर्षदेखि नै सञ्चालनमा रहेको धान, मकै, आलु तथा अन्य विभिन्न किसिमका तरकारी बिउ वितरण कार्यक्रमलाई थप सरल र व्यवस्थित गराउँदै लगिनेछ। पर्यटन। सूर्यगढी गाउँपालिकाको ऐतिहासिक तथा पर्यटकीय स्थल सूर्यगढीलाई पर्यटन विकासमा जोड दिँदै लगिनेछ। ऐतिहासिक क्षेत्रलाई संरक्षण र सम्वर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन पहल गरिनेछ। ऐतिहासिक गोले राजाको भग्नावशेष दरबार क्षेत्रको प्रबन्धन र प्रचार प्रसार गरी आन्तरिक पर्यटनमा वृद्धि गरिनेछ। छुर्पी गुम्बा र फर्की गुम्बा लगायत बौद्ध धर्मावलम्बीहरूको गुम्बाहरूको निर्माणमा तथा संरक्षणमा जोड दिइनेछ। सहकारी तथा गरिबी निवारण। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई गत वर्ष झैँ साझेदारी गरी कार्यक्रमलाई व्यवस्थित गर्न आवश्यक रकमको व्यवस्था गरिनेछ। एक घर एक सहकारी सदस्य नीति बनाई कार्यान्वयन गरिरहेकोमा यसलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। सामाजिक विकास। क शिक्षा। सूर्यगढी गाउँपालिकाको इच्छा समृद्धिको विकास प्राविधिक शिक्षा भन्ने अवधारणाका साथ अवधारणामा श्री बागेश्वरी माध्यमिक विद्यालय सूर्यगढी 3मा सञ्चालित प्राविधिक धारको शिक्षालाई व्यवस्थित गर्दै लैजाने आवश्यक सहयोग र सहकार्य गरिनेछ। गाउँपालिकाले विद्यालय रेखाङ्कन तथा दरबन्दी मिलान कार्यविधि अनुसार सुरु गरेको विद्यालय मर्ज तथा दरबन्दी मिलन कार्यक्रमलाई तत्कालै 2-4 दिन पछाडिबाटै यसको अगाडि यो कार्यलाई अगाडि बढाइनेछ। विवाह खाजा कार्यक्रमलाई अझै व्यवस्थित गरी आगामी वर्षमा सबै निरन्तरता दिइनेछ। सामूहिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबाट शुल्क लिन प्रतिबन्ध गराइनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न प्रधान अध्यापक प्रशासनिक क्षमता विकास तालिम र मासिक बैठक प्रभावकारी बनाउँदै लैजान जोड प्रभावकारी बनाउन जोड दिइनेछ। एक विद्यालय एक नर्स कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिनेछ। सूर्यगढीको लागि र त्यसको लागि दरबन्दी कोटा व्यवस्थित भएको छ। प्रत्येक माध्यमिक विद्यालयमा एकजना खेल तथा अतिरिक्त क्रियाकलाप शिक्षकको व्यवस्था गरिनेछ। यसको लागि आगामी वर्षको बजेटमा सो कार्यको लागि रकम विनियोजित गरिनेछ। राष्ट्रपति रणशील कार्यक्रमको लागि सङ्घीय सशस्त्र अनुदानबाट प्राप्त हुने बजेटसहित गाउँपालिकाबाट थप रकम विनियोगको व्यवस्था गरिनेछ। शिक्षकको क्षमता विकासको लागि विविध विषयगत तालिमको व्यवस्था गरिनेछ। विद्यालय मर्जको कार्यक्रम गर्दा उक्त स्थानको अभिभावक र विद्यार्थीहरूको समस्यालाई मध्यनजर गर्दै बागेश्वरी माविलाई आवासीय विद्यालय बनाइन्छ। यसै उत्कृष्ट विद्यालय तथा विद्यार्थी पुरस्कार कार्यक्रमलाई निरन्तरता दिँदै विद्यालय तथा विद्यार्थीको मनोबल उच्च राख्न प्राथमिकता दिइनेछ। सूर्यगढी गाउँपालिकामा रहेको एकमात्र सामुदायिक क्याम्पस सूर्यगढी सामुदायिक क्याम्पस रहेको र यस क्याम्पसमा प्राय गरेर छोरी बुहारी अध्ययन गर्ने देखिएकोले सो कुरालाई ध्यानमा राखेर स्थायी प्राध्यापकहरू नभएकोले वार्षिक एकमुष्ट अनुदानको व्यवस्था गरिनेछ। नेपाली भाषा सिकाइमा रहेको कठिनाइलाई कम गरी पठन सिप र पठन बोध विकासको लागि रुम टु रिड र रुडेक नेपालको प्राविधिक सहयोग तथा गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित विशेष साक्षरता कार्यक्रमलाई निरन्तरता दिँदै थप विद्यालयमा विस्तार गरी बाँकी रहेको 14वटा विद्यालयमा सो कार्यक्रम लागू गरिनेछ। द्वन्द्व पीडित र बेपत्ता पारिएका परिवारका सदस्यहरूलाई कक्षा 12 सम्मको अध्ययनमा गाउँपालिकाले आर्थिक सहायता दिने व्यवस्था मिलाइनेछ। ख स्वास्थ्य। विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ।
ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँघर क्लिनिक कार्यक्रमलाई अझै व्यवस्थित तरिकाले 5वटै वडामा निरन्तरता रूपमा सञ्चालन गरिनेछ।
साहसिक खेलहरूको रक क्लाइम्बिङ राफ्टिङहरूको लागि
रगतको अभावले ज्यान गुमाउन पर्ने समस्या समाधान तथा सूर्यगढीका नागरिकहरूले निःशुल्क रगत प्राप्त गर्नको लागि नेपाल रेडक्रस सोसाइटी नुवाकोटद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रलाई आर्थिक सहयोग गरी रगत अभावको समस्यालाई समाधान गरिनेछ।
आउँछ नि तिम्रो।
यस गाउँका अन्तर्गत कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहनको लागि आवश्यक थप भत्ताको व्यवस्था गरिनेछ। जिल्ला सामुदायिक आँखा केन्द्र रेडक्रस नुवाकोट तथा तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरी यस गाउँपालिकामा स्थापना गरेको ग्रामीण आँखा केन्द्रलाई अझै व्यवस्थित र प्रभावकारी रूपबाट सञ्चालनमा ल्याइनेछ। यसको लागि गाउँपालिका र सम्बन्धित संस्थाबीच नियमित समन्वय र सहकार्य गरिनेछ। यस गाउँपालिकाद्वारा सञ्चालित एम्बुलेन्स सेवामा कार्यविधि बमोजिमको थप व्यवस्थित गर्दै लगिनेछ। यस गाउँपालिकामा निर्माणाधीन 10 सयको अस्पताल निर्माणको अन्तिम चरणमा रहेको उक्त अस्पतालको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गरी सञ्चालनमा ल्याउनको लागि पहल गरिनेछ। महिलाहरूको आङ खस्ने समस्या, पाठेघरको मुखको क्यान्सर परीक्षणलाई प्राथमिकताका साथ तत्काल परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। यो कार्य गाउँपालिकाले तत्कालै गर्न उपाध्यक्षको संयोजकमा गर्ने कार्यक्रमलाई यो कार्यक्रम तत्कालै लागू हुनेछ। स्वास्थ्य चौकी मार्फत निःशुल्क औषधि वितरण कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गर्भवती महिलालाई घरमै सुत्केरी गराउँदा आमा तथा बच्चाको जीवन जोखिममा पर्ने समस्यालाई निरुत्साहित गर्न स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा न्यानो झोला यातायात खर्चको साथै सुत्केरीका लागि पोषणयुक्त विशेष खाद्य सामग्री वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती महिलाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य संस्थामा नियमित रूपमा गर्भ जाँच गर्ने महिलालाई सो बाबतको अन्डा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ। सूर्यगढी गाउँपालिकामा डोची खानेपानी कार्यक्रमले समेटेको क्षेत्रभन्दा बाहेकका वडा नम्बर 1 देखि 5 सम्म खानेपानीको समस्यालाई समाधान गर्नको लागि स्थानीय परम्परा मूल पँधेरा कुवा तथा कलधाराहरूलाई संरक्षण गरी एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा थप 1000 घरधुरीलाई पुग्ने गरी पिउने पानीको व्यवस्था मिलाइनेछ। यसको लागि गाउँपालिकामा 4 करोड लगभगको रकम सुनिश्चित छ। हरेक खानेपानी योजनालाई दिगो र स्थायी बनाउन समुदायलाई जिम्मेवारी हस्तान्तरण गरी मर्मत सम्भारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। टोल विकास समिति गठन गरी फोहोर मैला व्यवस्थालाई प्राथमिकता दिइनेछ। शौचालय निर्माण गर्न नसकेका विपन्न वर्गका मानिसहरूलाई शौचालय निर्माणमा विशेष अनुदानको व्यवस्था गरिनेछ। यस गाउँपालिकाको वडा नम्बर 3 गैरीखर्कामा वर्षे पानी सङ्कलन गरी सुक्खा समयमा पानी वितरण गर्ने व्यवस्था मिलाइनेछ। यसको लागि बजेट निश्चित भइसकेको छ। संस्कृति प्रवर्धन, भाषा तथा संस्कृतिको संरक्षणको लागि विशेष अभियान सञ्चालन गरिनेछ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा विशेष जोड दिइनेछ। यसमा सूर्यगढी गाउँपालिका वडा नम्बर 1 मा रहेको छुर्की गुम्बा र फुर्की गुम्बा तथा गोले राजाको दरबार संरक्षणको व्यवस्था गर्दै लगिनेछ। जनजाति समुदायमा मरण उपरान्त घेवा तथा बरखी गर्ने कार्यमा अत्याधिक आर्थिक दोहन हुने भएकोले आम्दानी भन्दा खर्च बढ्ने परम्परालाई कम गराउन, गरिबी न्यूनीकरण गराउन प्रत्येक समुदायमा समिति गठन गरी स्थानीय नीति तथा विधानको निर्माण गरी चेतनामूलक कार्यक्रम लागू गरिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ।
अब चाहिँ एकैछिन यो खेलकुदमा चाहिँ एउटा छुटेछ, साहसिक खेलहरूको।
खेलकुद तथा मनोरञ्जन, राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई निरन्तरता दिइनेछ। गाउँपालिका तथा स्तरीय खेल मैदान निर्माण गरिनुका साथै सूर्यगढी 3 गैरीखर्काको बाँझोबारीमा निर्मित पालिका स्तरीय खेल मैदानलाई थप व्यवस्थित गराइनेछ। एक वडा एक खेल मैदान कार्यक्रमलाई गाउँपालिकाको पहुँचभन्दा बाहिर रहेकोले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। बाल क्लब तथा बाल उत्थानको व्यवस्थापन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण क महिला बालबालिका तथा ज्येष्ठ नागरिक महिलाको सशक्तिकरण गर्नको लागि आवश्यक तालिम अभिमुखीकरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष व्यवस्था गरिनेछ। गाउँपालिका स्तरीय महिला समन्वय समिति मार्फत सिपमूलक तथा आयमूलक गतिविधिहरू सञ्चालनमा जोड दिइनेछ। लैङ्गिक हिंसा अन्त्यको लागि विविध कानुन सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूलाई सम्मान, समान अवसर तथा समान ज्याला वितरणमा प्रोत्साहन गरिने कार्यलाई निरन्तरता दिइनेछ। बालविवाह, बहुविवाह तथा मानव बेचबिखन विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि बजेटको व्यवस्थापन गरिएको छ। ख दलित सामुदायिक विद्यालयमा अध्ययन गर्ने दलित विद्यार्थीहरूको लागि छात्रवृत्तिको कार्यक्रम, आर्थिक सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। परम्परागत हात तयार तथा औजार निर्माणको लागि सिपमूलक तालिमको व्यवस्थापनमा जोड दिइनेछ। सुधारिएको आर्यन कार्यक्रमलाई निरन्तरता दिइनेछ। फरक क्षमता अपाङ्गता समुदायमा आधारित अपाङ्गहरूको लागि परिचय पत्र वितरण गर्ने कार्य गरिरहेको र यसलाई निरन्तरता दिइनेछ। अपाङ्गताको वर्गीकरण कार्यको लागि मान्यता प्राप्त चिकित्सकहरूको व्यवस्थापन मिलाइनेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने अपाङ्गता भएका विद्यार्थीहरूको लागि विभिन्न शैक्षिक सामग्री तथा सहयोगी सामग्रीहरू वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको जीविका उपार्जनको लागि सिपमूलक तथा क्षमतामूलक कार्यक्रम लागू गरिनेछ। घ लक्षित आदिवासी जनजाति सीमाकृत अल्पसङ्ख्यक विपन्न नागरिक वर्ग। यस गाउँपालिकाभित्र भएका अति विपन्न नागरिकहरूको पहिचान गरी उनीहरूको सुरक्षित आवासको सुनिश्चितताको लागि विपन्न नागरिक घर निर्माण कार्यक्रमलाई निरन्तरता दिनेछ। यसको लागि बजेटको व्यवस्था गरिएको छ। लक्षित वर्गको सिप तथा क्षमता वृद्धिको लागि विपन्न विभिन्न किसिमका सिपमूलक र आयमूलक कार्यक्रमलाई सञ्चालनमा गरिनेछ। यसको लागि बजेटको व्यवस्था गरिएको छ। लक्षित वर्ग अन्तर्गतको बालबालिकाको लागि विशेष छात्रवृत्तिको व्यवस्था गरिएको छ। युवा वर्ग प्रधानमन्त्री रोजगार कार्यक्रम युवा वर्गलाई समेट्ने गरी कार्यक्रममा लागू गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम समावेश हुन इच्छुक बेरोजगार युवाहरूको लागि प्रत्येक वर्ष फागुनदेखि चैत महिनामा आवेदन खुला गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि गाउँपालिकाबाट साझेदारी रकमको व्यवस्था गरिएको छ, गरिनेछ। ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमलाई प्राथमिकताका साथ राखी लागू गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई पूर्ण रूपमा विद्युतीय माध्यमबाट सम्बन्धित लाभग्राहीको खातामा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक सम्मान तथा सद्भाव कार्यक्रमलाई प्रभावकारी बनाउन विशेष कार्यक्रम लागू गरिनेछ। न्यायिक समिति प्रत्येक वडामा रहेका मेलमिलाप केन्द्रलाई सक्रिय बनाई अधिकार क्षेत्रमा विवादहरू वडाबाटै निरूपण गर्ने व्यवस्था मिलाइनेछ। न्याय समितिको कार्य समाधानमा चुस्त र दुस्त बनाउनको निमित्त समितिका पदाधिकारीहरूलाई कानुन सचेतना र तालिमको कार्यक्रम सञ्चालनको लागि आवश्यक रकमको व्यवस्था गरिनेछ। पूर्वाधार विकास, सडक पुल तथा झोलङ्गे पुल। चालु आर्थिक वर्ष नीति तथा कार्यक्रममा समावेश भएका आयोजनाहरू। हामीले गत आर्थिक वर्षमा समावेश गरेका आयोजनाहरू नुवाकोट उर्लिनी माला भन्ज्याङ सडक, फेदीबेसी रेभुन्टार चौगते सडक, बोरे भन्ज्याङ मस्याङ बर्याङ सडक, मैनाली टोल जोङडाँडा सडक स्तर उन्नतिको कार्य, तारी खोलाको सूर्यगढी लिखु गाभा जोड्ने पक्की पुल, खारे खोला गणेश मावि जोड्ने पक्की पुल, 4 र 5 जोड्ने डुँडे कामीटार कलमडको निर्माण कार्य भइरहेकोमा उक्त आयोजनाहरूलाई आगामी वर्ष आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षको लागि सूर्यगढी 1 गोठ डाँडा हुँदै तादी 6 आगामी आर्थिक वर्ष भन्नाले यो वर्ष आगामी आर्थिक वर्षको लागि सूर्यगढी 1 गोठ डाँडा हुँदै तादी 6 सडक स्तर उन्नतिको लागि बजेटको व्यवस्था गरिएको छ, गरिनेछ। फलाटे ढुङ्गे पाङदुरे सडक स्तर उन्नतिको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। जोरखम्बा भुन्टे सिमले गथे सडक स्तर उन्नतिको लागि बजेट व्यवस्था गरिएको छ। नयाँ चौतर्फा न्यू चण्डिका कुवापानी सडकको लागि बजेट व्यवस्था गरिएको छ। नैने खोला कुवापानी सानो भोरे सडकको लागि बजेट व्यवस्था गरिएको छ। खारे खोला गणेश मावि वडा नम्बर 4सँग जोडिएको सडक वडा नम्बर 4को सडकको लागि बजेट व्यवस्था गरिएको छ। यी यसपालि यो आर्थिक वर्षमा अगाडि बढ्ने कार्यक्रमहरू। ख सिँचाइ। विभिन्न वडाभित्रका सिँचाइ आयोजनाहरूको कार्यलाई निरन्तरता दिइनेछ। अपुरो रहेका ठुला सिँचाइ आयोजनाहरूलाई निर्माणको लागि प्रदेश तथा सङ्घीय सरकार तथा आवश्यक समन्वय र सहकार्य गरिनेछ।
भवन तथा सहकारी विकास। यसै आर्थिक वर्षभित्र बालमैत्री, अपाङ्ग मैत्री सहितको पूर्ण सुविधा सम्पन्न गाउँपालिकाको मुख्य प्रशासनिक भवन निर्माण कार्य सुरु गरिनेछ। उक्त कार्यको लागि आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा गरी चालु आब 2080-81 मा विनियोजित गरिएको रकमसहित आगामी आब 2081-82 मा समेत थप रकम विनियोजित गरिनेछ। सरकारी स्वामित्वमा रहेका प्रयोगविहीन भवनहरूलाई आवश्यक कामको लागि प्रयोगमा ल्याइनेछ। घ ऊर्जा, लघु तथा साना उद्योग, जलविद्युत उद्योग। अत्यावश्यक तथा संवेदनशील स्थानमा सोलर बत्तीको व्यवस्था गरिनेछ। वडा नम्बर 5 को खारेखोलामा लघु विद्युत जलविद्युतको कार्यक्रमको लागि अध्ययनको प्रक्रिया अगाडि बढाइनेछ। ङ सूचना तथा सञ्चार। सबै वडा कार्यालयहरूमा सूचना केन्द्र तथा कम्प्युटर अपरेटरको व्यवस्था गरी सीसीटीभी क्यामेरा मार्फत सेवा प्रवाहको अनुगमनको निरीक्षण गरिनेछ। पालिकाभित्रका सबै सरकारी कार्यालयहरू, विद्यालयहरूमा कम्प्युटर पद्धति मार्फत कार्यालयहरूमा सेवा प्रवाह गर्दै हस्तलिखित कार्यहरूलाई पूर्ण निरुत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उक्त प्रणालीको व्यवस्थापनको लागि बजेटको व्यवस्था गरिएको छ। राजस्व तथा अन्य आयका गतिविधिहरू अनलाइन मार्फत सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका रहेका सूचना नागरिकसम्म पुग्नको लागि वेबसाइट मार्फत प्रशासन र प्रसारणमा जोड दिइनेछ। वातावरण संरक्षण, विपद व्यवस्थापन तथा भूमि व्यवस्था। वडा नम्बर 1 मा रहेको भैरवी गुठीको जग्गामा लिँदै आइरहेको भूमिकर छुटको लागि जिल्ला मालपोत कार्यालयमा पत्र पठाइसकेको छ र अन्य थप पहलको लागि पुनः जिल्ला मालपोत कार्यालयसँग समन्वय गरिनेछ। सामुदायिक वन व्यवस्थापनमा जोड दिइनेछ। गाउँपालिकामा विपद उद्धार सामग्रीको व्यवस्थापन गरिनेछ। अनाधिकृत रूपमा निकासी भइरहेको प्राकृतिक स्रोत साधनहरूलाई पूर्ण प्रतिबन्ध लगाई वैधानिक रूपमा निकासाको व्यवस्था मिलाइनेछ। प्राकृतिक प्रकोपको जोखिममा रहेको बस्तीहरूको पहिचान गरी प्रदेश तथा सङ्घीय सरकारसँग समन्वयमा आवश्यक व्यवस्थापन गर्न जोड दिइनेछ। संस्थागत विकास र सेवा प्रवाह। गाउँपालिका अन्तर्गत सम्पूर्ण कार्यालयहरूमा सेवा लिन आउने सेवाग्राहीको सहयोगको लागि छिटो छरितो कार्य समाधानको व्यवस्थामा जोड दिनेछ। नागरिकलाई चुस्त दुरुस्त सेवा प्रवाहको लागि प्रत्येक योजनाको सम्झौता तथा फरफारको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालनमा निरन्तरता दिनेछ। सरल, सहज, प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्नको लागि सबै प्रकारका सेवा डिजिटल प्रणाली मार्फत गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। वित्तीय व्यवस्था र सुशासन, राजस्व परिचालन, कर तिर्नु हरेक नेपाल नागरिकको कर्तव्य हुने कुरालाई जोड दिन समुदाय तथा वडा तहमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 5 मा रहेको ढुङ्गा खानी कम्पनीबाट कर बाबतको रकम सङ्कलन केही सङ्कलन 20 लाख सङ्कलन भएको छ। सो कार्यको निरन्तरताको लागि उक्त कम्पनीसँग करका क्षेत्रबारे आवश्यक छलफल गरी थप राजस्व सङ्कलनमा जोड दिइनेछ। राजस्व सङ्कलन कार्यमा प्रभावकारी र पारदर्शी बनाउनको लागि प्रयोग भइरहेको नेपाल सरकारको निर्माण गरी सञ्चालनमा ल्याएको स्थानीय सञ्चालित कोष व्यवस्थापन प्रणाली सफ्टवेयरको राजस्व सङ्कलन प्रणाली
रेभेन्यू मोडल
रेभेन्यू मोडेलको प्रयोग
प्रयोगलाई थप व्यवस्थापन।
रेभेन्यू मोडेलको प्रयोगलाई थप व्यवस्थित गर्नको लागि आवश्यक क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। वित्तीय अनुशासन र सुशासन। रु 5 लाखदेखि माथिका हरेक योजनामा अनिवार्य रूपमा होर्डिङ बोर्ड राख्ने कार्यलाई निरन्तरता दिइनेछ। अघिल्लो आवास समेत हालसम्मको सम्पूर्ण बेरोजी फर्सोटलाई उच्च प्राथमिकता दिइनेछ। गाउँपालिकामा आउने गुनासो सम्बोधनको लागि सुझाव पेटिका राखी अविलम्बन गुनासो समाधान गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाले आफ्नो स्रोतले आफ्नै धान्न नसक्ने योजनाहरूको लागि प्रदेश सरकार, सङ्घीय सरकार तथा अन्य साझेदारी सङ्घ संस्थाहरूसँग समन्वय गरी योजना निर्माण गरी बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको मुख्य प्रशासनिक भवन निर्माण लगायतका विविध गतिविधिहरू 2 वर्षभित्रमा सम्पन्न गरिसक्ने लक्ष्य गाउँपालिकाले राखेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, सूर्यगढी गाउँपालिकाको आब 2080-81-82 को नीति तथा कार्यक्रम यहाँहरू समक्ष पेश गरेको छु। यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य र दायित्व हो। नेपाल सरकारले तोकेको लक्ष्य तथा राष्ट्रिय एकता एवं स्वाभिमान मजबुत बनाई तीव्र आर्थिक वृद्धि दर हासिल गर्न हामी सबैको जोडबलबाट मात्रै सम्भव रहने भएकोले यस गाउँपालिकाका समस्त आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा आम नागरिकको साथ सहयोग र सहकार्यको अपेक्षा गरेको छु। यस गाउँपालिकालाई विकसित गाउँपालिकाको रूपमा स्थापित गर्न हामी सबैको अहम भूमिका रहने भएकोले यस नीति तथा कार्यक्रम निर्माणमा सहयोग पुर्याउनु हुने सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज तथा विभिन्न सङ्घ संस्था लगायत सरकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।